हेलो सम्झौँ नमस्कार। आज मैले तपाईहरु समक्ष जुन राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति सम्बन्धी जानकारी गराउनेछु। जुन राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति है, सम्बन्धी नीति भन्छ, नीति सम्बन्धी मैले छोडेँ नीति। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ। यो जुन संविधान छ, संविधानको धारा के त 51 को क मा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको व्यवस्था गरिएको छ। अब यसमा हामीले पहिलोमा भने हामीले सम्झने हो, कसरी सम्झिने भनेपछि पहिला म की पोइन्टहरू लेख्छु के जुन जुन कुराको पहिला की पोइन्ट याद गर्नुपर्छ हो। अब मैले जस्तो राष्ट्रिय एकता अक्षुण्ण राख्ने है, अक्षुण्ण राख्ने, यो राष्ट्रिय एकता अक्षुण्ण राख्ने भने त्यस्तै दुईमा अब राष्ट्रिय एकता प्रवर्धन गर्ने, यो प्रवर्धन गर्ने है, प्रवर्धन गर्ने। त्यस्तै तिनमा भने सुरक्षाको व्यवस्था गर्ने, शान्ति सुरक्षाको, सरी शान्ति सुरक्षाको भनौँ है, शान्ति सुरक्षाको व्यवस्था गर्ने। त्यस्तै चारमा हामीले अब सुरक्षाको प्रत्याभूति गर्ने, सुरक्षाको प्रत्याभूति गर्ने हो, प्रत्याभूति गर्ने, सुरक्षाको प्रत्याभूति गर्ने। त्यस्तै चारमा भयो। अब पाँचमा पाँचवटा कुरा भने त्यो पाँचवटा कुरा के भनेको छ भनेपछि सबल है, सबल सुदृढीकरण, सबल सुदृढीकरण, सुदृढ मात्रै भनेको तथा शुद्धिकरण, अनि व्यावसायिक, त्यसपछि समावेशी र के त जनउत्तरदायी बनाउने, उत्तरदायी बनाउने। त्यसपछि अब तत्पर र सक्षम बनाउने, तत्पर र सक्षम बनाउने र लास्टमा के छ भने जुन लास्टमा समुचित व्यवस्थापन गर्ने, राष्ट्रिय हित अनुसार भनेको छ समुचित व्यवस्थापन गर्ने, समुचित व्यवस्था गर्ने, समुचित व्यवस्थापन गर्ने, व्यवस्था गर्ने, राष्ट्रिय हितमा समुचित व्यवस्थापन गर्ने भनेको हुन्छ राष्ट्रिय हितमा। अब यो चाहिँ की पोइन्टहरू भयो, यो की पोइन्ट भयो। अब हामीले जुन राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति हामीले सम्झने गर्दा, पढ्दै गर्दा जुन यो संविधान छ, यो वर्तमान संविधान छ, यो वर्तमान संविधानको जुन धारा 51 को क मा भएको हामीले व्यवस्था भन्यौँ हो। त्यसै भनौँ। अब सुरुमा के भनेको छ भने एक नम्बर ग्रेडमा जुन नेपालको स्वतन्त्रता, एक नम्बरमा पाँचवटा कुरा भने, त्यसमा चारवटा कुरा भने, चारवटा जस्तो चारवटा कुरा के भनेछ भनेपछि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकतामा अक्षुण्ण राख्ने भनेको। यो अक्षुण्ण राख्ने भनेको के हो भनेपछि खलबिन नदिने हो, यो राष्ट्रिय एकता खलबिन नदिने, जुन भङ्ग हुन नदिने भनेको के यसले हो, अक्षुण्ण राख्ने भनेको। अब राष्ट्रिय एकता प्रवर्धन गर्ने भनेमा हामीले यो सम्झाउनु पर्यो। अब दुईमा के भनेछ चाहिँ विभिन्न जात जाति, भाषा हो, धर्म, संस्कृति र संस्कृति अनि त्यस्तै विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति भयो, अनि सद्भाव हो, अनि पारस्परिक सद्भाव, एकबद्धताको कुरा, सहिष्णुता, एकबद्धता र सङ्घीय इकाइहरूबीच के त परस्पर सहयोगात्मक सम्बन्धको विकास विस्तार गर्दै एकता गर्ने, राष्ट्रिय एकता प्रवर्धन गर्ने भनेको दुईमा राष्ट्रिय एकता के त प्रवर्धन गर्नु पर्यो। जस्तो विभिन्न भाषा भयो, जात जाति भयो, हाम्रो जात जातिको छ 142, त्यस्तै भाषा 124, अनि यो संस्कृति धर्म हाम्रो 10वटा छ। हो यस्तोमा हामीले एकता कायम गर्नु पर्यो, सहिष्णुता कायम गर्नु पर्यो, एकबद्धता कायम गर्नु पर्यो हो भनेर हामीले के त अनि तथा सङ्घीय इकाइहरूले तीन तह बीच के त सहयोगात्मक सम्बन्धको विकास गर्नु पर्यो र राष्ट्रिय एकता के त प्रवर्धन गर्नुपर्ने भन्ने कुरा 2 नम्बरमा छ। अब त्यसै शान्ति सुरक्षाको व्यवस्था गर्ने भनेको छ। यो शान्ति सुरक्षाको व्यवस्थापन व्यवस्था गर्ने। अब राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी हो, राष्ट्रिय जुन सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने भनेर 3 नम्बरमा छ। त्यसै अब 4 नम्बरमा सुरक्षाको प्रत्याभूति गर्ने भन्ने छ। अब यो 4 नम्बरमा के भनेछ भनेपछि सर्वाङ्गीन मानवीय सुरक्षाको के त प्रत्याभूति गर्ने, सर्वाङ्गीन जुन मानवीय सुरक्षाको प्रत्याभूति गर्ने भन्ने कुरा छ। अब त्यस्तै 4 5मा के छ, 5मा पाँचवटा कुरा भन्यौँ हामीले। 5मा के भनेछ भने राष्ट्रिय नीतिका आधारमा हो, राष्ट्रिय नीतिका आधारमा जुन यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका जुन सुरक्षा निकाय छ, यो सुरक्षा निकायलाई सबल, सक्षम हो, सबल, सुदृढ, व्यवसायी, समावेशी र जनउत्तरदायी बनाउने भन्ने कुरा छ हो। पाँचमा पाँचवटा कुरा बनाउने, कसलाई बनाउने त सुरक्षा निकायलाई भन्नु पर्यो के हो। अर्थात् हामीले राष्ट्रिय नीतिका आधारमा सुरक्षा निकायलाई सबल, सुदृढ, व्यवसायी, समावेशी र जनउत्तरदायी बनाउने भन्ने हुन्छ हो। त्यो हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि नेपाली सेना भन्नुभन्दा हामीले त्यो सुरक्षा निकाल्यो भने भइहाल्छ। अनि त्यसै छमा सक्षम भन्नु पर्यो क्या, छमा यो छ्याली सक्षम बनाउने, तत्पर सक्षम बनाउने। अब कसलाई बनाउने हो त तत्पर सक्षम? तत्पर सक्षम बनाउने राष्ट्रिय नीतिका, राष्ट्रिय आवश्यकताका आधारमा नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर सक्षम बनाउने भन्ने छ हो। अनि त्यस्तै समुचित व्यवस्थापन गर्ने भन्ने छ। राष्ट्रिय हित अनुकूल, राष्ट्रिय हितमा समुचित व्यवस्थापन गर्ने, कसलाई गर्ने त समुचित व्यवस्थापन गर्ने भनेर हामीले राष्ट्रिय जुन पूर्व कर्मचारीहरू हो, पूर्व कर्मचारी अनि सैनिक, पूर्व कर्मचारी, सैनिक र पूर्व राष्ट्र सेवकहरूमा भएको जुन ज्ञान, सिप र अनुभवहरूलाई राष्ट्रिय हितमा के त राष्ट्रिय हितमा समुचित व्यवस्थापन गर्ने कुरा यो जुन लास्ट छ। अब लास्टमा छ। अनि त्यस्तै 7 नम्बरमा के छ, अब हामीले यसलाई कसरी सम्झने त अझै त्यो चाहिँ की पोइन्ट सम्झेर गरौँ। अझै पनि हामीले सूत्रबद्ध सम्झिनु पर्यो भने पहिला हामीले रारा भन्ने के रारा गयौँ भन्ने हो, रारा गयौँ, रारा गएर के त सासूकोमा, रारा सासूकोमा गयौँ भन्ने के यहाँ सा छ नि, यहाँ यो रा रा अनि यो सा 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 अनि यो सु, रारा गयौँ सासूकोमा भन्ने के हो। रारा गयौँ सासूकोमा जाँदाखेरि के त प्रत्याभूत भन्ने के अब राजा प्रत्याभूतको कुरा पाँचवटा कुरा 5 दिनसम्म बस्यौँ भन्यो नि है, हामीले पाँचवटा कुरा भन्यौँ 5 दिन, यहाँ छ नि 5 दिन, सबल, सुदृढ, व्यवसाय, समाज, 5 दिनसम्म बसियो भन्ने है। अनि त्यसपछि सक्षम र तत्पर र सक्षम बनाउने कसलाई बनाउने, रारा गयौँ सासूकोमा 5 दिन बस्यो भन्ने 5 कुरालाई सम्झने हो। त्यसपछि तत्पर र सक्षम बनाउने कसलाई बनाउने त सासूलाई बनाउने हो र तत्पर र सक्षम होइन, नागरिकले बनाउने हो तत्पर र सक्षम। किन बनाउने हो त नागरिकलाई सक्षम? राष्ट्रको सेवा गर्नलाई बनाउने हो भन्नु पर्यो के, राष्ट्रको सेवा गर्नलाई। जस्तो यसमा के भनेको छ भनेपछि राष्ट्रिय आवश्यकता अनुसार नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने भनेको छ हो। त्यसैले हामीले त्यो भन्नु पर्यो। त्यसपछि नागरिकलाई मात्र हामीले राष्ट्र तत्पर र सक्षम बनाउने हो त, तत्पर र सक्षम त नागरिकलाई बनायौँ। अब त्यसपछि तत्पर र सक्षम त पहिला पूर्व कर्मचारीहरू पनि थिए नि त, पूर्व कर्मचारीहरू जुन सैनिक हो, जुन पूर्व राष्ट्र सेवकहरूमा भएको जुन ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय हितका लागि समुचित व्यवस्था गर्ने भन्ने छ हो। अब अहिले जुन नयाँ कर्मचारीहरू र जुन पुराना जुन पहिलो अर्थात् अवकाश भएका कर्मचारी भनौँ न, पूर्व कर्मचारीहरू, सैनिक, तिनीहरू त एकदम अनुभव हुन्छ नि, तिनीहरूसँग ज्ञान बटुलेका हुन्छन्, जुन कार्य अवधि आफ्नो कार्यकाल खाइसकेका हुन्छन् हो। अनि त्यसैले तिनीहरूमा भएको जुन ज्ञान, सिप, अनुभवलाई राष्ट्रिय हितका लागि समुचित व्यवस्थापन गर्नु पर्यो भने के गर्नु पर्यो भन्ने भयो। हामीले यसरी यो नीतिलाई सम्झिन सक्छौँ। राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति जुन लेख्नुहोस् भनेर जुन संघीय खर्जा, संघीय जुन नासु लगायत अन्य विभिन्न प्रदेशका एक्जामहरूमा सोध्न सक्छ। हामीले यसरी सोद्धाखेरि यी की पोइन्टहरू लगाए हामीले यसो रारा गयौँ र।